व्रत लिने भयो आज। अनि नानी बाबुलाई चाहिँ जाउली बसाइदिन आँटेको घिउमा, नानी र बाबुलाई मात्रै, अरू सबै हाम्रो व्रत। लुगा टु मच छ, धुनुपर्ने हुन्छ साथीहरू लुगा। हामी चाहिँ यतिखेर बजार जाँदैछौँ है गाइसहरू। ए गाइसहरू, यतिखेर बजार जाँदैछौँ। अँध्यारो न अँध्यारो भइसक्यो होइन। भोलिलाई अचार बनाउने मटर रहेन रहेछ, यहाँ पनि रहेन रहेछ। Hello hello hello, welcome welcome back to my YouTube channel, it's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर आइसकेको छु।
माथि।
I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै भिडियो स्टार्टिङ गर्न गइराखेको छु। आज चाहिँ एकादशी, हरि समथिङ हरिशयनी हो कि के हो, पछि हजुरहरूले कमेन्ट गर्नु होइन, एकछिनमा थाहा भइहाल्छ। एकादशी, अब पूजासुजा गर्नुपर्ने हुन्छ। अनि नुहाइ धुवाइ सकिसकेको छ, सबै सकिसकेको छ भन्नु भने पूजा गर्न बाँकी छ। अब आजको दिन के के हुनेवाला छ भन्ने कुरा हजुरहरूलाई देखाउने छु।
बाबा हेरिदिनु न यता ब्लगमा।
जुन चाहिँ काम नगर भनेको त्यो काम प्लिज।
मम्मी मलाई गरिदिनु न मामु।
आमा त, आमा त, आमा त, आमा त। घडी कसको घडी?
व्रत लिने भयो आज। अनि नानी बाबुलाई चाहिँ जाउली बसाइदिन आँटेको घिउमा, नानी र बाबुलाई मात्रै, अरू सबै हाम्रो व्रत। अनि हामी चाहिँ सासु बुहारीले यहाँ चिया पकाएर खान आँटेको। अनि यहाँ छु म होइन। आज एकादशी व्रत प्राय जति सबैजनाले बस्नुहुन्छ नि त। नानी बाबुलाई बोर्डिङ जान ढिलो भइसक्न आँट्यो नानीलाई चाहिँ, त्यही भएर जाउली भात बसाइदिन आँटेको साथीहरू। मैले चाहिँ नानीको लागि अलिकति दाल पनि मिक्स गरिदिनु पर्यो। अघि भिजाइन कि चामल, चामल अघि भिजाएको भए त नरम हुन्थ्यो होला, चामलै भिजाइन। अब अलिकति पानी धेरै हालेर सिटी लगाइदिनु पर्यो होला होइन। के र के गर्दा गर्दै ठिक्क हुन्छ। चामल चाहिँ भिजाइदिएर गरेको भए हुने रहेछ। लु जाउली भातको लागि मैले चाहिँ चिया पकाएर खाएँ, देखाउनु होइन मैले हजुरहरूलाई पकाएको चाहिँ। चिया पकाएर हामीले खाइसक्यौँ। अनि बाबुलाई चाहिँ ओस्ट पकाएर खुवाइदिएँ होइन, ओस्ट पकाएर खुवाइदिएँ, हामीले चिया पकाएर खायौँ। अब छिटो छिटै फलार बनाएर खानुपर्ने हुन्छ होइन साथीहरू। आज तपाईँहरूले के के खानुभयो कि नखाइकन बस्नुभयो होइन थाहा छैन, तर नखाइकन आफू सकिँदैन भने चाहिँ भरिसक नबस्नु होला होइन। आफ्नो पनि त स्वास्थ्य अवस्थाको ख्याल गर्नु पर्यो नि त। व्रत भनेर पुरै निर्जल पानी नै नखाइकन बसेर मात्रै त हुँदैन। आफ्नो अवस्था जस्तो छ त्यसलाई उता गर्दै व्रत बस्नु होला। हामीले चाहिँ चिया सिया खायौँ। यस्तै छ है साथीहरू।
नानी खाएर खेल्दैछ। अब म भाँडासाँडा धुनुपर्ने हुन्छ, बेसनमा थुप्रियो। ल फलार चाहिँ हाम्रो आलु उसिनेर खाइँदैछ। यो आलु उसिनेर खान लागेको आजको फलार एकादशीको नयाँ आलु। आलु पनि के छोइसक्नु छैन बजारमा 110 रुपियाँ केजी। लु खाउँ, एकादशी लिने आँटी सबैलाई। लु सानीलाई लिन आएको होइन, हामीले त बिर्सेछौँ झन्डै सानीको बोर्डिङमा लिन जानुपर्छ भनेर।
आज ट्युसनै लाग्दैन, भोलि पनि लाग्दैन,
अनि लिन आयो बाबु र म गुड्डुडु आएको नि।
भोलि पनि लाग्दैन, पर्सि पनि लाग्दैन।
लुगा टुमच छ, धुनुपर्ने हुन्छ साथीहरू लुगा। साथीहरू हेर्नु न, लुगा भिजाएको थियो, धुनुपर्ने होइन, टुमच छ लुगा धुनलाई। यो पनि हो, यो पनि हो, यो चाहिँ भिजाएँ। अब लुगा धुनु पर्यो। लुगा धुन पनि जहिले उति हुन्छ, नानी बाबु भएपछि थोरै हुँदैन नि त साथीहरू। अब वासिङ मेसिन बन्नु पर्यो, यसलाई कुट्नु पर्यो। जति रिस उठेको छ नि सानबीहरूदेखि त्यति रिस चाहिँ म लुगामा पोख्नु पर्यो, हुन्छ? जति रिस अरूसँग उठेको छ त्यति रिस चाहिँ मैले लुगालाई पोख्नु पर्यो आज। बोल्छस् भनेर।
अच्छी पानी नै त उचाइदिनु भयो। अच्छी अच्छी पानी नै त उचाइदिनु भयो। के हो,
के निक्लिन्छ
समयमा निकाल्दै हुन्छ।
आरीबाट त के के निक्लिन्छ त,
यहाँ चाहिँ हामीले परेवाको गुड बनाएको थियौँ। यहाँ परेवा छैन, त्यहाँ हामीले परेवाको गुड बनाएको थियौँ। त्यहाँनिर उतो खै के उतो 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 हावा हुन्डरी आएर परेवाको गुड खै उडाएर जे पायो लग्यो। परेवा त्यहाँ बस्छ, अहिले त्यस्तोमा यस्तो यस्तोमा बस्छ, हेर्न सक्नुहुन्छ, यसरी बस्छ।
नहल्लाइकन बनाऊ न। भोलि चाहिँ हाम्रो घरमा के छ भन्दै,
हामीले पालेको परेवा हो यो।
भोलि चाहिँ हाम्रो घरमा के छ भन्दै पूजा।
के छ, कुन पूजा?
यहाँ त देखाउँ न। भोलि चाहिँ द्वादशी होइन, हाम्रो घरमा दुवा, आज एकादशी हो नि त, भोलि चाहिँ द्वादशी हो।
बुवा दसी,
त्यही भएर भोलि हाम्रो घरमा पूजा छ, पूजा।
तिया दसी, तिया दसी।
अनि मैले पूजाको लागि अलिकति चामल हेरेर भिजाएको छु। अनि म लुगा धुन थालेको गाइसहरू, होइन त गाइस, अलिअलि त अब खानु पनि पर्यो होइन साथीहरू, त्यसको लागि त पकाउनु पनि पर्यो हो नि। त्यस्तो के गरेको छ नि तिमीले?
हे मेरो हात दुखिसक्यो मम्मी, हात दुखो भयो, हात दुखिसक्यो क्या मम्मी, हात दुखो। ल
हामी चाहिँ यतिखेर बजार जाँदैछौँ है गाइसहरू। ए गाइसहरू, यतिखेर बजार जाँदैछौँ। अँध्यारो न अँध्यारो भइसक्यो होइन। भोलिलाई अचार बनाउने मटर रहेन रहेछ, यहाँ पनि रहेन रहेछ दोकानमा। बजार जाँदैछौँ लिनको लागि। यो चाहिँ हाम्रो ग्राउन्ड। बजार उठ्न थालिसक्यो, बजार उठ्न थालिसक्यो, भर्खर जाँदैछ। अचार बनाउने मटरै रहेन रहेछ, बजारमा छ कि हेरौँ। बजार गएर तरकारी लिएर आएको हेर्नु, मटर लिएर आएँ भोलिको लागि, भिजाइसकेको छु। यो चाहिँ बट्टामा केलाएर खनाइदिनु पऱ्यो। आलु लिएर आएँ। अनि ए इस्कुस कत्रो हो हेर्नु न, इस्कुस। काँक्रा हेर्नु यति महँगो, 130 रुपियाँ केजी काँक्रा यत्रो। आमामामा काँक्रा ल्याएँ। अनि सोयाबिन लिएर आएँ, अनि टमाटर ल्याएँ। अनि यो चाहिँ भोलिको लागि हेर्नु फुल लिएर आएको छ। यहाँ अघि चामल भिजाइदिएको छ है। हाम्रो व्रतको चाहिँ फलार खान आँट्यौँ।
यति फलार खाएपछि चाहिँ अनि ठिक हुन्छ कुरो भनेको। सबैले खाइसक्नुभयो। म चाहिँ बाबुलाई खुवाएर अब मकैको सुनको चामल खाँदैछौँ साथीहरू, सुनको भात। ल व्रतको फलार खाइयो है साथीहरू। अब ल खाएर इन्जोय गरौँ अब।
मैले बेलुकाको भोलि बिहानको लागि राजमा पनि भिजाइदिइसकेको छु। यो चाहिँ लोकल राजमा, ज्ञानताले भिडियो हेर्दैछ भने यो ज्ञानीको घरबाट ल्याएको राजमा है, ज्ञानुको आमाले दिनुभएको, सासु आमाले। अनि यो रहेको छ अचारको लागि मटर। अनि मैले राजमा र मटर भिजाइसकेको छु। यो चाहिँ भोलि यसो सानोतिनो तुलसाको आवती रुद्री सुद्री लाउने भन्दैछौँ नि त, कोही बेला नहुने, यसो घरकै मात्रै। अनि यहाँ दही जमाएँ, अनि अब चामलहरू चाहिँ भिजाइदिएको छु। अनि यहाँ चाहिँ छु म, मैले किचनको काम सकिसकेको छु। अब कोठा जानुपर्ने हुन्छ, बाबु नानीलाई पनि सुताउनु पर्ने हुन्छ, एकछिन होमवर्क पनि गराउनु पर्ने हुन्छ होइन। अनि त्यही भएर म कोठातिर जान लागेको। भिडियो पनि मैले यहीँ एन्डिङ गर्न आँटेको। आज लामो भिडियो बनेन, छोटो भिडियो। आज तुलसाको विवाह गर्ने भनेर होइन, अब ठुली एकादशी नै भन्नुहुन्छ नि त। आजको ठुलो एकादशी सानो एकादशी त हुँदैन अरे, अब भनाइमा चाहिँ ठुलो एकादशी भनिन्छ, तर सबै एकादशीहरू बराबर रूपमा अरू व्रत नबसे पनि एकादशीको व्रत बस्यो भने चाहिँ राम्रो भनेर भनिराखेको सुनिराखेको होइन। मैले चाहिँ अरू एकादशी लिएको छुइनँ, बेबी भएदेखि, बेबी पेटमा आएदेखि नै लिएको छुइनँ। अनि आजको एकादशी र कहिले असार हो कि कहिलेको एकादशी चाहिँ दुईवटा एकादशी चाहिँ लिएँ यसपालि। अब चाहिँ सक्यो भने सधैँ एकादशी लिने गर्छु भन्ने सोच छ। अनि एकादशीको व्रत आज सकियो होइन। अब अहिले बेलुका हामीले खाइसकिहाल्यौँ। अब भोलि बिहान चाहिँ हाम्रो सानो यसो तुलसाको आवतीहरू अनि रुद्री सुद्री के के लगाउने, तर कसैलाई नबोलाइकन हामी घरको फ्यामिली मात्रै बसेर गर्ने भन्ने कुरा छ। त्यही भएर गुरुजीलाई बोलाएका छौँ। अनि मैले अब सामानहरू ठिक पारेको छु भोलिको लागि। अब एक्लै हो नि त नानीसँग, अनि अब भोलि पनि त्यसै व्यस्त हुन्छ भनेर अहिले बेलुकै हल्का फल्का ठिक्क पारिसकेको छु। अब भोलि कस्तो आउँछ भिडियो, आजको भिडियो चाहिँ सर्टकट भयो, छोटो भयो होइन, त्यही पनि हजुरहरूले माया गरिदिनुहुन्छ, हजुरहरूले सपोर्ट गर्नुभएको छ होइन। अनि यस्तै सपोर्ट गर्नु, यस्तै माया गर्नु, मेरो च्यानललाई गएर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब नगरी हेरिराख्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई सुरुदेखि लास्टसम्म भिडियो स्किप नगरी हेर्ने मेरो युट्युब फ्यामिलीहरूलाई धन्यवाद भन्न चाहन्छु। भिडियो हेर्ने सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई भन्दै आज चाहिँ म यति नै भिडियोदेखि यहीँदेखि बिदा माग्न चाहन्छु। धन्यवाद।